जेठ 15 गते गणतन्त्र दिवसको पूर्व सन्ध्यामा एउटा छलफल। नेपालमा राजतन्त्र रहिरहेको भए, गणतन्त्र नआएको भए के के हुन्थ्यो? सर्वप्रथम त ज्ञानेन्द्र शाह नारायणहिटीमा बसेर राजकाज चलाइरहेका हुन्थे। उनका छोरा पारशशाह युवराज धिराज भइरहेका हुन्थे र प्रवीण गुरुङ जस्ता घटनाहरू के कति भइसकेका हुन्थे अहिले हामी अनुमान पनि गर्न सक्दैनौँ। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस्, राजतन्त्र रहिरहेको भए, गणतन्त्र नआएको भए नेपालमा अरू के के हुन्थ्यो भन्ने विषयमा संक्षिप्त रूपमा छलफल गरौँ। ज्ञानेन्द्र शाह राजा रहिरहेको भए न रामवरणयादव राष्ट्रपति बनिसकेको हुनुहुन्थ्यो, न विद्यादेवीभण्डारी राष्ट्रपति बनिसकेको हुनुहुन्थ्यो, न अहिले रामचन्द्रपौडेलले राष्ट्रपतिको पदमा रहनुहुन्थ्यो। 2072 सालमा जारी भएको र अहिले कार्यान्वयनमा रहेको संविधान आउने थिएन। या त 2047कै संविधानले निरन्तरता पाइरहन्थ्यो या ज्ञानेन्द्र शाहले त्यो संविधानमा केही संशोधन गरेर आफ्ना अधिकारहरू अरू बढाएका, अरू थपेका हुन्थे। राजतन्त्र रहिरहेको भए सङ्घीयता हुने कुरै आएन। सङ्घीयता नहुने भएपछि न प्रदेश सरकार हुन्थ्यो, न स्थानीय निकाय, अहिले जस्ता स्थानीय निकायहरू हुन्थे। 753वटा पालिकाहरूको अहिले पालिका स्तरको सरकार चलाइरहेका छन्, त्यो सम्भव थिएन, त्यो हुने थिएन। अहिले वडाहरूले जुन खालको स्थानीय सरकारको, वडा सरकारको अधिकार पाएका छन्, त्यो पाउने थिएनन्, त्यो हुँदै हुने थिएन। यसरी अहिले जसरी जुन अवस्था छ त्यो हुँदै हुन्न थियो। पहिलेकै जस्तै स्थानीय निकायहरू रहने थिए। स्थानीय सरकारको जुन संविधानले व्यवस्था गरेको छ त्यो हुने थिएन। राजतन्त्र रहिरहेको भए, गणतन्त्र नआएको भए सायद माओवादी अहिले पनि हिंसामै रहिरहेको हुने थियो, या 2061 साल माघ 19 गते अगाडि प्रचण्ड र ज्ञानेन्द्र शाह बीचको हुन लागेको वार्ता अनुसार माओवादी ज्ञानेन्द्र शाहसँग सत्ता सहकार्य गरिरहेको हुने थियो, या त हिंसामै हुने थियो भन्ने कुरा मैले अघि नै राखिसकेँ। यदि हिंसामै हुने थियो भने अहिले पनि हामी लासहरू गनिरहेका हुने थियौँ। मारिएका लासहरू यतिजना यो घटनामा यसरी मारिए भन्ने समाचार सुनेर हामी मृत्यु हुने नेपालीहरूको सङ्ख्या गनिरहेका हुने थियौँ भने यदि माओवादी र ज्ञानेन्द्र शाहको सहकार्य हुन्थ्यो भने अन्य दलहरूको भूमिका साह्रै नै खुम्च्याइएको हुने थियो। माओवादी र ज्ञानेन्द्र शाहको द्वैत सत्ता अहिले मुलुकमा चलिरहेको हुने थियो, राजतन्त्रकै नाममा अथवा कुनै व्यवस्थाको नाममा। राजतन्त्र रहिरहेको भए दुवै अवस्थामा माओवादीसँग राजतन्त्रको सहकार्य वा माओवादी जङ्गलमै रहिरहेको अवस्थामा नयाँ दलहरू आउने सम्भावनाको कुरै रहेन। किनभने नयाँ दलको लागि लोकतन्त्रमा, गणतन्त्रमा जुन अनुकूलता छ, जसरी जनताको बिचमा गएर आफ्ना कुराहरू राख्न पाउने, जसरी अहिले आएको संसारको क्रान्तिलाई उपयोग गर्न पाउने, सामाजिक सञ्जाललाई उपयोग गर्न पाउने, त्यो सम्भावनै रहने थिएन। त्यसो नहुँदा न रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व हुने थियो, न सीके राउतको, न विभिन्न साना दलहरू, विभिन्न दलहरू अहिले आएर आफ्ना एजेन्डाहरू राखेर जनताको बिचमा गइरहेका छन्, त्यो कुनै सम्भावना थिएन। न बालेनकै कुरा, न हर्क साम्पाङकै कुरा, अहिले आएका, अहिले पलाएका विभिन्न नेताहरूको कुनै उदयको सम्भावना रहने थिएन। विरोध आलोचना गर्न पाइन्थ्यो कि पाइँदैन थियो होला यदि गणतन्त्र नआएको भए, राजतन्त्र रहिरहेको भए भन्ने सन्दर्भमा 2061 साल माघ 19 पछाडि तत्कालीन राजा ज्ञानेन्द्रले सामाजिक सञ्जाल, इन्टरनेट, टेलिफोन, टेलिभिजन, रेडियो सम्पूर्ण ठाउँमा नियन्त्रण गरेर आफ्नो झलक देखाइसकेका कारणले गर्दा त्यस्तै हुन्थ्यो वा त्यसमा केही सामान्य सुधार हुन्थ्यो, तर अहिले जस्तो चाहिँ हुँदैन थियो। बोल्न पाउने, लेख्न पाउने, सरकारको विरोध गर्न पाउने, सरकारको आलोचना गर्न पाउने, अथवा एउटा हिसाबमा भनौँ जे पनि जसो पनि गर्न पाउने त्यो अवस्था हुने थिएन। निकै नै नियन्त्रित र निकै नै एउटा बन्द कोठामा बसेको जस्तो अवस्था हुने थियो, उकुस मुकुसको अवस्था हुने। म दाजु जस्तो नसुन्ने र नबोल्ने राजा होइन भनेर आफ्ना दाजु पूर्व राजा वीरेन्द्रलाई आलोचना गरेर त्योभन्दा भोकल रूपमा, त्योभन्दा प्रत्यक्ष रूपमा अगाडि आउन त्यतिखेर प्रयास गरेका ज्ञानेन्द्र शाहले शासन सत्तालाई कसरी चलाउँथे भन्ने कुरो अहिले अनुमान मात्रै गर्न सकिन्छ, स्पष्ट रूपमा भन्न सकिन्न। किनभने उनले प्रत्यक्ष शासन निकै कम समय मात्रै चलाउन सके। जनताले, राजनीतिक दलहरूले त्यसलाई सहेनन् र उनको शासन सत्तालाई जनआन्दोलन 2 को बलमा उखालेर फाले।
त्यस कारणले गर्दा उनको शासन सत्ता कसरी चल्थ्यो, कुन व्यवस्था अनुसार चल्थ्यो, कसरी उनले चलाउँथे, के के नयाँ व्यवस्थाहरू गर्थे, के के पुराना व्यवस्थाहरूलाई खारेज गर्थे, अहिले कल्पना मात्रै गर्न सकिन्छ, अहिले अनुमान मात्रै गर्न सकिन्छ। कल्पना र अनुमानले स्पष्ट रूपमा तस्बिर देखाउन सक्दैन। तर पनि स्पष्ट रूपमा के चाहिँ भन्न सकिन्छ भने उनले राजनीतिक दलहरूलाई जसरी उनले त्यो बेलामा खेलौना जसरी बनाएका थिए, जसरी प्रधानमन्त्रीको लागि एउटा दरबारको सानो झ्यालबाट निवेदन छिराउने हिसाबमा आह्वान गरेर निवेदन दिन लगाएका थिए, जसरी दाम चढाउने पुरानो एउटा सामन्ती परम्परालाई निरन्तरता दिएका थिए, त्यस्तै केही न केही हुन्थ्यो, केही न केही उनले गर्थे र त्यही व्यवस्थालाई, त्यही परम्परालाई धानेर, त्यही परम्परालाई कायम गरेर चलाइरहन्थे, शासन सत्ता चलाइरहन्थे। अहिले हामी अनुमान मात्रै गर्न सक्छौँ, कल्पना मात्रै गर्न सक्छौँ। तर पनि अहिलेको जस्तो संविधान, कानुन, शक्ति पृथकीकरण यावत व्यवस्थाहरू हुँदैन थियो। उनको प्रत्यक्ष, उनको सोच, उनको योजना, उनको व्यक्तिगत लहर अथवा उनको व्यक्तिगत योजना अनुसार मुलुक चलिरहेको हुन्थ्यो। अहिले जस्तो हुँदैन थियो। कस्तो हुन्थ्यो यदि राजतन्त्र रहिरहेको भए, यदि गणतन्त्र नआएको भए? गणतन्त्र दिवसको अवसरमा र गणतन्त्र दिवसकै अवसरमा ज्ञानेन्द्र शाहलाई पुनर्स्थापना गर्नको लागि राजावादीहरूले आन्दोलन गर्ने भनेर ध्वास दिइरहेको बेला हामीले पनि यो विषयमा मनन गर्नुपर्ने, छलफल गर्नुपर्ने र कस्तो हुन सक्थ्यो भनेर कल्पना गर्नु आवश्यक छ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।